राष्ट्रपति तपाईहरूले बनाएको राष्ट्रपति भ्रष्टाचारमा मुद्दा छ अख्तियार। त्यो जेन्जी आन्दोलनको तहतमा नेतृत्व लिएर जेल भगाउनेहरूको सँगसँगै लाएर जेलमा बस्नुपर्ने मान्छेहरू पनि भगौडाको रूपमा भाग्छन्। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ, हाम्रो मौलिकतामाथि प्रहार भएको छ। तपाईँ युनिभर्सिटीतिर हेर्न जानुहुन्छ भने इतिहास पढ्ने विद्यार्थीहरू अहिले पाउनुहुन्न र 9 जना अगाडि 2 जना न्यायाधीशहरू जसले प्रमाणहरू मेटाउने आदेश गर्यो र अरू मुद्दा पनि चल्छ भने चलाऊ भन्ने आदेश गर्यो। यो दुईटै आदेश गलत छ। अग्नि सापकोटाको सिग्नेचर भएको कागजमा सरकारी अभिलेख थुतेर विद्यादेवी भण्डारीको नाम मुनि उहाँले सही गरेर 80 सालमा भाषा लिपिको मौलिकतामाथि प्रहार गरिएको छ, धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। इम्बोस प्लेट काङ्ग्रेस र कम्युनिस्ट माओवादीहरू माले एमाले सबैलाई भइराखेको अवस्थामा हामीले ती मानिसहरूको मानसिकतालाई ग्रास्प गर्न सकेको जस्तो मलाई लागेन। विदेशीहरूले सिद्ध्याइँदैछ, जनताहरूलाई झुक्क्याइँदैछ। पटक वर्षौँदेखि बोलिराखेका छौँ, यो गणतन्त्रले विकल्प खोजेको छ देश जोगाउनको लागि। देश भ्याइएको छ, देश वास्तवमा भिरको डिलमा पुर्याइएको छ। त्यो वैकल्पिक राजनीतिक शक्ति कसले दिन सक्छ? तपाईँहरूमध्ये कोही हुनुहुन्छ? म पछाडि लाग्न तयार छु। म त्यो सक्दिनँ अहिले व्यक्तिगत रूपमा। गणतन्त्रले देश कोपरेर खाएको छ, बिगारेको छ। गणतन्त्रले वास्तवमा देश चलाउन जिम्मेवारी दिने मान्छेहरूलाई भ्रष्टाचारमा डुबाउन मद्दत गरेको छ। त्यो हटाउने कामका लागि मैले अघि भने सत्य र न्यायको खोजी अभियानको मान्यता के हो भने गणतन्त्रले देश कोपरेर खाएको छ, बिगारेको छ। गणतन्त्रले वास्तवमा देश चलाउन जिम्मेवारी दिने मान्छेहरूलाई भ्रष्टाचारमा डुबाउन मद्दत गरेको छ। त्यो भ्रष्टाचारका मुद्दाहरू उठेर जाँदाखेरि यदाकदा न्याय भएको अवस्था बाहेक अदालतले संस्थागत रूपमा भ्रष्टाचारहरूको संरक्षण गरेको छ न्यायाधीशहरू। यो अवस्था छ, यो अवस्था विद्यमान छ। त्यसकारण हाम्रो मान्यता के हो भने कुनै वादवादीको कुरा नगरिकन एउटा राष्ट्रवादी भावनालाई जोगाउनलाई, राष्ट्र जोगाउनको लागि एउटा वैकल्पिक शक्तिको खाँचो छ। त्यो राजनीतिक शक्ति, त्यो वैकल्पिक राजनीतिक शक्ति कसले दिन सक्छ? तपाईँहरूमध्ये कोही हुनुहुन्छ? म पछाडि लाग्न तयार छु। म त्यो सक्दिनँ अहिले व्यक्तिगत रूपमा, मसित त्यो पूर्वाधार छैन। तपाईँहरू कोहीसित छ जनताको छोरा र छोरीहरू भने हामी पछाडि जान आउन तयार छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ। कोही हुनुहुन्छ? हामीले देख्यौँ गणतन्त्रको नाममा काङ्ग्रेसलाई देख्यौँ, एमालेलाई देख्यौँ, माओवादीलाई देख्यौँ, रासोपालाई देख्यौँ, अरू सानातिना दलहरूलाई पनि देख्यौँ। यिनीहरूले के गरे? गणतन्त्रको लागि कुनै वादमा बसेर हामीले भाषण मात्रै नगरौँ। तपाईँहरूलाई हामी तपाईँहरूले पढेर नभ्याउने, आँखा मिचेर हेर्नुपर्ने प्रमाणहरू दिन सक्छौँ। हाम्रो लडाइँ त्यो छ। त्यसरी तपाईँहरूलाई आफ्नो एउटा राजनीतिक अभिष्ट बोकेर हिँड्ने खुला मैदान, खुला राजमार्ग बनाइदिएका छौँ हामीहरूले कि गणतन्त्रभित्र यो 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 मान्छे, यो यो पदका मान्छे, यो यो राजनीतिक नेताहरू यसरी भ्रष्ट छन्, यिनीहरूले देश बेच्ने र देश दोहन गर्ने काम यसरी गरेका छन्। हामीले त्यो मुद्दै उठाएर हिँडेका छौँ त, मुद्दै उठाएर हिँडेका छौँ। अब यो अवस्थामा विकल्प दिन सक्ने कोही पनि नेपाली छोरा छोरीहरू आउँदैनन् भने हुन सक्ला तपाईँहरू बन्न सक्नुहोला, म बन्न सकौँला। मलाई पत्याउनको लागि, नेपाली 3 करोड जनताले पत्याउनको लागि 3 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष लाग्ला। तर त्यो 10 वर्ष र 20 वर्ष लागिन्जेल तपाईँले जनताकै तर्फबाट देश हाँक्नुपर्छ र यस्तो पद्धतिलाई संस्थापन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढाइन्जेल देशलाई सिद्ध्याइसकिएको अवस्था रहनेछ। अहिले यस्तो अवस्थामा देशलाई पुर्याइएको छ प्रजातन्त्र गणतन्त्रको नाममा। त्यसकारण विकल्प को हो तपाईँहरूले बेलामा चिन्नुहोस्। त्यो विकल्पको लागि तपाईँहरूले कसलाई जागृत गराउन सक्नुपर्छ त्यो गराउनुहोस्। हामी त्यही काममा छौँ। हामीले भनेका छौँ, हामीले अन्तर्संवादहरूमा धेरै पटक वर्षौँदेखि बोलिराखेका छौँ, यो गणतन्त्रले विकल्प खोजेको छ देश जोगाउनको लागि। देश भ्याइएको छ, देश वास्तवमा भिरको डिलमा पुर्याइएको छ। अझै पनि तपाईँ हामी जाग्न सक्छौँ भने यसलाई जोगाउन सकिन्छ। यो जोगाउने एउटा प्रक्रिया के थियो, त्यो प्रक्रिया यहाँ अलिकति हामीले अवलम्बन गरे जस्तो मलाई एहसास भएन। मैले सुरुदेखि भन्ने गरेको थिएँ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू छन्, एमाले भित्र पनि राष्ट्रवादी साथीहरू छन्, माओवादीभित्र पनि राष्ट्रवादी साथीहरू छन्, रासोपाभित्र पनि छन्, अरू सानातिना नयाँ साना पुराना सबै दलहरूमा पनि राष्ट्रवादी साथीहरू छन्। ती साथीहरूलाई कसरी हुन्छ कन्भिन्स गरेर हामीहरूले यस्तो साझा प्लेटफर्ममा ल्याउन सक्नुपर्छ। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ, तर मैले यहाँ त्यो भएको जस्तो महसुस गरिनँ। तपाईँले यसलाई जेसुकै मान्नुहोस्, तपाईँहरू एउटा समूहका साथीहरू, हामी यो बातका हौँ, ऊ बातका हौँ, यसो गर्छौँ, यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूकै बिचमा मात्रै यो भाषणबाजी गरेर यसको अर्थ के आउँछ जस्तो मलाई लाग्दैन। अरू साथीहरूलाई हामीले समाहित गरेर ल्याउन सक्नुपर्छ। ल्याइसके पछाडि यसमा त्यति ठुलो नौलो कुरो छैन, गाह्रो कुरो पनि छैन। अहिले काङ्ग्रेसका साथीहरूले, राष्ट्रवादी साथीहरूले बाटो खोजिराखेका छन्, त्यो बाटोमा तपाईँहरू समावेश हुन सक्नुपर्छ। एमालेका राष्ट्रवादी साथीहरूले बाटो खोजिरहेका छन्। हामीलाई नयाँ नयाँ दलहरूका नाममा, यो समूह र ऊ समूहको नाममा अहिले विदेशीहरूले सिद्ध्याइँदैछ, जनताहरूलाई झुक्क्याइँदैछ। उनीहरूकै हाम्रै अकर्मण्यताका कारणले जनताहरूले कुनै न कुनै समूह वा कुनै नयाँ दल वा कुनै जुनसुकै जेसुकै भन्नुहोस् न, त्यस्ता मान्छेहरू आउँदाखेरि उसलाई विश्वास आँखा चिम्लेर गर्नुपर्ने अवस्था यही राजनीतिक दलहरूले सिर्जना गरेको अवस्था छ। यो एहसास काङ्ग्रेस र कम्युनिस्ट, माओवादीहरू, माले एमाले सबैलाई भइराखेको अवस्थामा हामीले ती मानिसहरूको मानसिकतालाई ग्रास गर्न सकेको जस्तो मलाई लागेन। हामीले यो सक्नुपर्छ साथीहरू। हामीहरू समूह समूह मात्रै कराएर एउटा कार्यक्रम आयोजन गरेर फेरि भोलि तपाईँ अर्को कार्यक्रम गर्नुहोला, मैले अर्को कार्यक्रम गर्नुला, त्यसरी हुँदैन, हुँदैन। हामीले खुला दिलले राष्ट्रवादी भावना राखेर अहिले राष्ट्रको लागि चाहिएको विकल्प भनेको, विकल्प दिन सक्ने पूर्वाधार भनेको, इतिहास भएको यो शक्ति हो भनेर तपाईँ हामी ती मान्छेहरूलाई समायोजन गर्न सक्नुपर्छ। हामीले त्यो सकेको जस्तो लागेन। त्यसकारण मैले यो आयोजक साथीहरूलाई पनि यसमा सजेस्ट गर्न चाहेँ, यस दिशातर्फ तपाईँहरूले प्रयास गर्नुभयो कि भएन, यो गरिनु पर्दछ। यो नगर्दासम्म हामी बिचमा आवाजहरू उठाउँदै गर्छौँ, यसको प्रभावकारिता नरहन सक्छ र देश वास्तवमा भिरको डिलमा पुगेको छ। त्यो भिरको डिलबाट देश खस्न सक्छ ढिलो गरियो भने। ढिलो गर्नुहुने अवस्था पटक्कै छैन। अब मैले टुङ्ग्याएँ साथीहरू, अरू मैले जस्तै भने नि, मैले प्रमाण दिन सक्छु भनेर गणतन्त्रभित्रको प्रमाणमा हुन त 3 वर्ष अगाडिदेखि झन्डै 4 वर्ष हुन लागिसक्यो हामीले बोलेका बोलै छौँ। तर मलाई लाग्छ तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि वा यहाँ भेलामा उपस्थित हुने सहभागी प्रबुद्ध साथीभाइहरूले पनि हामीले जुन पाराले जुन कन्टेन्टहरू दिएका छौँ, विवरणहरू, यहाँ यसो भएको छ, यस्तो गरेको छ, सबै कुराहरू, त्यो अन्तर्संवादहरू सबैले सबै अवस्थामा हेरे देखा जस्तै लागेन। सबैले यो अलिक खरो बोल्छ, यो यस्तो मान्छे वकिल हो भन्यो, शीर्षक हेऱ्यो अनि बन्द गर्यो। 5 सेकेन्ड, 6 सेकेन्ड, 2-4 मिनट कसैले हार्डली त्यस्तो देखेको रेकर्ड भेटिन्छ। तर हामीले बोलेका कुराहरू त्यसरी बुझिने कुराहरू हुँदैन। म तपाईँहरूलाई दावाका साथ भन्छु, हामीले नीतिगत तहमा हुने भ्रष्टाचार, बदमासीहरू, राजनीतिक क्षेत्रमा हुने बदमासीहरू र संवैधानिक एउटा पदीय हैसियतमा भएका भ्रष्टाचारका कुराहरू, पदीय हैसियतको दुरुपयोगका कुराहरू गर्ने कुराहरू वास्तवमा गम्भीर हुन्छ, लामै हुन्छ। तपाईँहरूले त्यसलाई राम्रोसित हेर्नु पर्दछ। मैले नटसेलमा तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँको अहिलेसम्मको यो बहुदल आइसके पछाडि 36 वर्षको समयावधिमा सिधै गणतन्त्र आइसके पछाडि पनि भनिदिउँ, गणतन्त्रभित्र तपाईँ हामीले पनि भोट हालियो होला कुनै न कुनै तरिकाले। तपाईँ हामीले बनाएको राजाको विकल्पमा खोजिएको राष्ट्रपति प्रणाली, राष्ट्रपति तपाईँ हामीले बनाएको राष्ट्रपति भ्रष्टाचारमा मुद्दा छ अख्तियार। तपाईँ हामीले बनाएको राष्ट्रपतिले हिजो मूलवासी नेपालीहरूलाई देशबाट नै पलायन गर्ने नीति अपनाएर बनाइएको नागरिकता विधेयक, जसको विरुद्धमा हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2-3 पटक डेलिगेसन गयौँ। अब त्यो इत्तफाक थियो वा के थियो, त्यो राष्ट्रपतिज्यूबाट अनुमोदन भएन, रोकियो। तर पछिको राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसलाई अनुमोदन गर्नुभयो। उहाँको नाम भएको ठाउँमा अग्नि सापकोटाको सिग्नेचर भएको कागजमा सरकारी अभिलेख थुतेर विद्यादेवी भण्डारीको नाम मुनि उहाँले सही गरेर 80 सालमा, जबकि उहाँको पालाको सभामुख देवराज घिमिरे अझै पनि हुनुहुन्छ, यत्रो ठुलो कृत्य काम गरेर उहाँले त्यो नागरिकता विधेयक अनुमोदन गर्नुभएको छ। त्यो नागरिकता विधेयक भनेको मूलवासी नेपालीहरूलाई बिस्तारै बिस्तारै लोपोन्मुख बनाउने नागरिकता हो। विचार गर्नु साथी, सबै कुराहरू झर्लक्क हेर्दा जस्तो देखिन्छ त्यस्तो हुँदैन। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ, हाम्रो मौलिकतामाथि प्रहार भएको छ। तपाईँ युनिभर्सिटीतिर हेर्न जानुहुन्छ भने इतिहास पढ्ने विद्यार्थीहरू अहिले पाउनुहुन्न। यो इतिहासको फ्याकल्टी नै बन्द हुनुपर्ने गरिनुपर्ने अवस्था छ। त्यो कारण के हो तपाईँहरूलाई थाहा छ कि छैन? म अलिकति भनौँ। इतिहास गलत तरिकाले बनाइएको छ पाठ्यक्रमहरू। इतिहासमा जे जस्तो हुनुपर्छ यस्ता इतिहासहरूलाई प्राथमिकता दिइएको छैन। हाम्रो मौलिक इतिहासलाई अन्यथा गरिएको छ बिस्तारै। त्यसकारण विद्यार्थीहरूको चासो नजाग्नु स्वाभाविक हुन्छ, विद्यार्थीहरू पाउन सक्ने गाह्रो छ। भाषा लिपिको मौलिकतामाथि प्रहार गरिएको छ, धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। इम्बोस प्लेट नम्बर के हो? म तपाईँहरूलाई प्रमाण दिने मान्छे, तपाईँहरू बुझ्नुहोस् त्यो किन चाहिएको हो त्यो अरबौँ खर्च गरेर। तपाईँ हाम्रो गाडीमा अहिले पनि नेपाली लिपि अङ्कमा हाम्रो गाडीको नम्बर छ, त्यसमा अङ्ग्रेजीकरण गर्नुपर्ने किन? चिप्स राख्नुपर्ने किन? तपाईँको छोराछोरीले त्यो गाडीको प्लेट नम्बर सुरुमै देख्दा अङ्ग्रेजी अङ्कमा पढ्नुपर्ने किन? हाम्रो लिपि, भाषा र संस्कृतिमाथिको आक्रमण हो त्यो। अझै अस्ति भर्खरै ओमलाई पनि हटाइएको थियो नि, त्यसमा साथीहरूले मुद्दा गरे, म बहस गर्न आउनु पाइनँ। त्यो ओमलाई हटाइएको मुद्दा सर्वोच्चले एनकेन प्रकारेण त्यसलाई फेरि संस्थापन गरेको छ है। यस्तो अवस्था छ। काहीँ काहीँ मैले राष्ट्रपतिको कुरा गरेँ, प्रधान न्यायाधीशहरू अवैध नियुक्त छन्। अहिले प्रधान न्यायाधीशले असुरक्षा बढ्यो, न्यायाधीशहरूले न्याय गर्न नसक्ने हो भनेदेखि त देश धरापमा पर्छ, देशले दुःख भोग्नुपर्छ भन्दै हिँडिराख्नु भएको छ सम्मान्य छ। त्यो ठिकै हो उहाँको भनाइ। त्यो भनाइ किन आउनु पर्यो त? त्यसको पछाडि के कारण छ हेर्नुपर्ने हो कि? हेर्नुपर्छ होला नि। नत्र मलाई के लाग्छ भने एउटा कानुनको विद्यार्थीको नाताले न्यायाधीश, न्याय नै दिने न्यायाधीश अदालतमा छन् भने त्यो न्यायाधीशलाई ज्यान फालेर तपाईँ हामी सबैले जोगाउँछौँ, डराउनु पर्ने अवस्थै छैन। न्यायाधीशहरू डराउनु पर्छ? न्यायाधीशहरूलाई मैले जिउ जोगाउन सक्दिनँ कि फैसला गर्दा भन्नुपर्ने अवस्था आउँछ र कानुन बमोजिम फैसला आउनु पर्यो नि, कानुन बमोजिम फैसलाहरू हुनु पर्यो। त्यस्तो हुन सकेको अवस्था हो भने न्यायाधीशहरू डराउनु पर्दैन। यदि अकारण न्यायाधीशहरूलाई त्यसरी धम्काइएको, गलत तरिकाले प्रलोभ त्यस्तो प्रभावमा पार्न खोजिएको पनि पक्कै पनि तपाईँ हामीले पनि न्यायाधीशहरूको सुरक्षा गर्नुपर्ने बेला आउला। तर हामी भन्छौँ एउटा कानुनको विद्यार्थीको नाताले हामीले अभियानै चलाएर बसेको हिसाबले म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यहाँ त अवैध न्यायाधीश नियुक्ति हुन्छ, मुद्दा पर्छ, मुद्दा दर्ता हुँदैन। न्यायाधीशहरूले हामीभित्र भ्रष्टाचारीहरू छौँ, हामीभित्र अदालतमा न्यायकामीहरूलाई अन्याय हुने गरिकन भ्रष्टाचार हुने गरेका छ। प्रतिवेदन पटक पटक बनाउँछौँ, कुनै प्रतिवेदन लुकाउँछौँ, माग्दा जाँदाखेरि दिँदैनौँ। यस्तो भएपछि विवाद बढ्छ, यस्तो भएपछि विवाद बढ्छ। अनि कुनै मुद्दाहरू पर्छ, देशको चौथो अङ्गले ए यस्तो भएको रहेछ, न्यायालयमा हुन नहुने मुद्दाहरू भएका रहेछन् भनेर सम्प्रेषण गरिएको खबरमाथि मानहानिको मुद्दा चल्छ। मानहानिको मुद्दा चल्दाखेरि मानहानि ठहर हुन्छ, सजाय पनि गरिन्छ, सजाय भोग्छन् मान्छेहरू। फेरि मानसिकता कस्तो छ भने जेनजी आन्दोलनको मुभमेन्टमा, त्यो जेनजी आन्दोलनको तहतमा नेतृत्व लिएर जेल भगाउनेहरूको सँगसँगै लाएर जेलमा बस्नुपर्ने मान्छेहरू पनि भगौडाको रूपमा भाग्छन्। हामीसित कुनै सल्लाह परे परामर्श केही हुँदैन। दुर्भाग्य। पक्कै पनि कानुन बमोजिम अदालतले ठेकेको कैद सजाय भोग्नुपर्छ भन्थ्यौँ होला हामीहरू। कुनै परामर्श नगरिकन मान्छेहरू बाहिर रहने यावत कुराहरू गर्ने गर्दाखेरि जे हुन्छ र त्यसको प्रतिक्रिया स्वरूप अदालतले के कुराहरू उठाइराखेको छ समाजमा, त्यतातर्फ हामीले ध्यान त दिनुपर्छ नै। तर त्यही मुद्दामा मैले यहाँहरूलाई छोटो राखि नै हालौँ। त्यो मुद्दामा ठहर गर्दाखेरि यो पुलिस विभागले, यो अनुसन्धान विभागले पेश गरेको रिपोर्टले अदालतकै आदेश बमोजिम जसको स्वर परीक्षण गर्नुपर्छ भनिएको छ, जुन जुन प्रमाणहरू परीक्षण गर्नुपर्छ भनिएको छ, नगरिकन त्यसलाई डामिएको हामीले भेट्यौँ। मैले नै हेरेको मुद्दा हो।
हामी धेरै साथीहरू थियौँ, तर लिड लयरमा आफै थिएँ। यो डार्क फाइलको केस म गर्दैछु। यसमा राजकुमार तिमिल्सिनाजीलाई 6 महिना कैद भएको थियो, तर उहाँ किन भागेर निस्कनु भयो त्यो मेरो कन्सल्टेसनमा भएन। मैले त्यस्तो म हुन दिन्थिनँ। उहाँ फेरि पक्राउ पर्नु भएको जानकारी मैले पनि पाएको छु। तर त्यही मुद्दाको सन्दर्भमा सञ्चारकर्मी साथीहरूले मलाई लाग्छ विशेष गरिकन ध्यान दिनुपर्ने कुरा कि जजसको स्वर परीक्षण त्यो मुद्दामा है, यो राजकुमार तिमिल्सिनाले एउटा स्क्याम रचिँदाखेरि जहाँ जे जे भएको थियो, जो जो न्यायाधीश र वकिलहरू थिए भनिएको छ, ती मान्छेहरू थिए कि थिएनन् भनेर यो संसारमा जहाँ तैँ सीसीटीभी फुटेज भएको ठाउँमा सीसीटीभी फुटेजको परीक्षण पनि गरिएको छैन। अदालतकै आदेश बमोजिम कैलाश सिरोहिया समेतको स्वर परीक्षण गर्नुपर्छ भनिएकोमा त्यो स्वर परीक्षण गरिएको छैन। त्यो पछि मैले पेश गरेको बहसको बेलामा हेर्न पाइएन हामी। पछि म कानुनकर्मी एउटा विद्यार्थीको नाताले त्यो मुद्दामा के रिपोर्ट आएको छ पुलिसबाट हेर्न माग्दाखेरि सुरुमा त मलाई दिइएको पनि थिएन, मैले छोडिनँ, मैले त्यो रिपोर्ट लिएर छाडेँ। रिपोर्ट लिएर हेर्दाखेरि हामीले के देख्यौँ भने अदालतकै आदेश बमोजिम परीक्षण गर्नुपर्ने न स्वर परीक्षण गरिएको छ, उसले दाबी गरेको छ यो न्यायाधीश त्यहाँ छ, यो वकिल त्यहाँ छ, तर न त्यो भिडियो हेरिएको छ, वकिल र न्यायाधीश छ वा छैन भनेर हेर्नु पर्यो नि। त्यो अन्नपूर्ण पोस्टको टावरमा जाँदाखेरि हाइवेमा भिडियो सीसीटीभी फुटेजहरू हुँदैन, अनि त्यो भित्र जाँदाखेरि त्यहाँ सीसीटीभी फुटेज हुँदैन, अनि त्यो टावरको भुइँ तलादेखि माथिल्लो फ्लोरसम्म त्यहाँ सीसीटीभी फुटेज हुँदैन, किन हेरिए? त्यसकारण मैले त्यो रिपोर्ट हेरिसकेपछि अदालतबाट ठुलो त्रुटि भएको मैले पाएँ। हेर्न पनि 9 जनाको बृहत्तर इजलासले किन हेऱ्यो होला त्यो मुद्दा, विचार गर्नुहोस् साथी, 9 जनाको बृहत्तर इजलास र त्यो प्रमाण गलत रूपमा अदालतले प्रमाणै नबुझिकन एउटा देशको चौथो अङ्गको रूपमा काम गरेको एउटा क्षेत्रकै साथीहरूलाई डाम्ने काम गरिसकेपछि मैले सहन सकिनँ। सत्य र न्यायको खोजीको अभियानको तर्फबाट यो 9 जना इजलासको, बृहत्तर इजलासको र 9 जना अगाडि 2 जना न्यायाधीशहरू जसले प्रमाणहरू मेटाउने आदेश गर्यो र अरू मुद्दा पनि चल्छ भने चलाऊ भन्ने आदेश गर्यो, यो दुईटै आदेश गलत छ। अदालतले आफूले मुद्दा गर्नुपर्ने, आफूलाई मानहानि भयो भनेर अनि त्यही प्रमाण नष्ट गर भन्ने,